Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ नेपालको भूगोल। मैले नेपालको भूगोल सम्बन्धी विविध 20वटा प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु आज। र पहिलो प्रश्न रहेको छ, नेपालको हिमाली प्रदेश कतिवटा उपप्रदेशमा विभाजित छ र ती कुन कुन हुन्? नेपालको हिमाली प्रदेश 3 उपप्रदेशमा विभाजित छ र ती मुख्य हिमाल, तिब्बती पर्वत र भोट प्रदेश हुन्। दोस्रो प्रश्न रहेको छ, समग्रमा हिमाली प्रदेशको चौडाइ उत्तर दक्षिण चौडाइ कति किलोमिटरसम्म फैलिएको छ? उत्तर दक्षिण कति किलोमिटरसम्म फैलिएको छ? 25 देखि 48 किलोमिटरसम्म फैलिएको छ। तेस्रो प्रश्न रहेको छ, पहाडी प्रदेशलाई कति भागमा विभाजन गरेको छ र ती के के हुन्? पहाडी प्रदेशलाई 3 भागमा विभाजन गरेको छ र ती हुन् मध्यभूमि, महाभारत लेक र चुरे श्रेणी। चौथो प्रश्न रहेको छ, मध्यभूमिको चौडाइ कति रहेको छ? लगभग 64 देखि 80 किलोमिटर रहेको छ चौडाइ मध्यभूमिको। त्यसै पाँचौं प्रश्न रहेको छ, मध्यभूमिका अधिकांश पर्वतहरू कति मिटरसम्मको उचाइमा छन्? मध्यभूमिका अधिकांश पर्वतहरू 900 देखि 1800 मिटरसम्मको उचाइमा छन्। छैटौं प्रश्न रहेको छ, महाभारत लेकको उचाइ कतिदेखि कति मिटरसम्म हुन्छ? महाभारत लेकको उचाइ 1500 देखि 3000 मिटरसम्म हुन्छ। सातौं प्रश्न रहेको छ, महाभारत लेकको औसत चौडाइ कति रहेको छ? महाभारत लेकको औसत चौडाइ 16 किलोमिटर रहेको छ। आठौं प्रश्न रहेको छ, चुरे श्रेणीको उचाइ कतिदेखि कति मिटरसम्म रहेको छ? चुरे श्रेणीको उचाइ 750 देखि 1500 मिटरसम्म रहेको छ। नौं प्रश्न रहेको छ, चुरे श्रेणीको चौडाइ कति रहेको छ? चुरे श्रेणीको चौडाइ लगभग 15 देखि 30 किलोमिटर रहेको छ। दशौं प्रश्न रहेको छ, तराई प्रदेश समुद्र सतहदेखि कति मिटरसम्मको उचाइमा फैलिएको छ? तराई प्रदेश समुद्र सतहदेखि करिब 600 मिटरसम्म उचाइमा फैलिएको छ। 11औं प्रश्न रहेको छ, तराई प्रदेशको चौडाइ कति रहेको छ? तराई प्रदेशको चौडाइ करिब 40 देखि 56 किलोमिटर रहेको छ। 12औं प्रश्न रहेको छ, तराई प्रदेशलाई कति भागमा बाँडिएको छ र ती के के हुन्? तराई प्रदेशलाई 3 भागमा बाँडिएको छ। ती हुन् तराई पेटी, भावर क्षेत्र र भित्री तराई। 13औं प्रश्न रहेको छ, भित्री तराईलाई अर्को के पनि भनिन्छ? भित्री तराईलाई दुन पनि भनिन्छ। चौधौं प्रश्न रहेको छ, तराई पेटी कति उचाइसम्म रहेको छ? तराई पेटी करिब 300 मिटरसम्म उचाइ, 300 मिटरको उचाइसम्म रहेको छ। 15 प्रश्न रहेको छ, दुन क्षेत्रको लम्बाइ कति रहेको छ? दुन क्षेत्रको लम्बाइ करिब 32 देखि 64 किलोमिटरसम्म रहेको छ। 16 प्रश्न रहेको छ, दुन क्षेत्रको चौडाइ कति रहेको छ? दुन क्षेत्रको चौडाइ करिब 16 किलोमिटर रहेको छ। 17 प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको नाम माउन्ट एभरेस्ट कहिले र कसको नाममा राखिएको हो?
विश्वको सर्वोच्च शिखर सगरमाथाको नाम माउन्ट एभरेस्ट सन् 1965मा ब्रिटिस सर्वेयर जनरल जर्ज एभरेस्टको नाममा राखिएको हो। 18औं प्रश्न रहेको छ, सगरमाथाको आरोहण कहिलेबाट सुरु भएको हो? सगरमाथाको आरोहण सन् 1921देखि सुरु भएको हो। 19औं प्रश्न रहेको छ, सगरमाथाको सफल आरोहण कहिले र कोबाट भएको थियो? सगरमाथाको सफल आरोहण सन् 1953 मे 29 तारिक, विक्रम सम्वतमा हेर्नुभयो भने 2010 जेठ 16 गते नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले संयुक्त रूपमा सफल आरोहण गरेका थिए। त्यसै 20औं र अन्तिम प्रश्न रहेको छ, सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ? सगरमाथाको चुचुरोको क्षेत्रफल करिब 7 वर्ग मिटर रहेको छ। हस्त यही प्रश्नको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।